छ, हाम्रो यो छ, सबै छ प्राथमिक उपचारको लागि।
ग्लोभ्सहरू पनि रहेछ, बेटाडिनहरू पनि रहेछ।
अनि हाम्रो यो डेली छ,
ए, यसको जुन रिपोर्ट तपाईँले बनाएर बुझाउनु पर्छ।
औषधि जिम्मेवारी छ होइन।
हजुर।
फर्स्ट डे पनि राम्रै भयो, सेकेन्ड डे पनि राम्रै छ।
ए हजुर।
आजको भरे रिपोर्ट टिपेर राख्नुपर्छ यसरी।
ए
अनि यो चाहिँ हाम्रो कतिले के पठाउनुहुन्छ होइन, अब खाजासाजाको बारेमा केही छ दिनु छ भने हामी यो यहाँ हिँड्दा हिँड्दै बिर्सिन्छ कि, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ टिपोट छ।
ए ए सानो सानो त्यस टिपोट पनि।
हजुर, अस्ति अब खाजा जापानबाट हाम्रो चन्द्रबहादुर राई दाईले पठाउनु भएको छ, त्यो खाजा चाहिँ आज हामीले डिस्ट्रिब्युट गर्दैछौँ।
हजुर हजुर। ए
अनि
कति पठाउनु भएको थियो कि के छ?
उहाँले 9,361 रुपियाँ पठाउनु भएको छ, त्यसको चाहिँ खाजा बनिसकेको छ आज।
हजुर। ए
अनि भेस्टको लागि पनि टी सर्टको पनि स्पोन्सर आएको छ 40वटा।
टी सर्ट पनि। हजुर।
त्यो चाहिँ अब समीरको नाममा नै तोकेर पठाएको छ कि, तोकेरै पठाएको छ।
तोकेरै पठाएको छ है। ए
अनि त्यही भएर समीरलाई नै हामी बुझाउँछौँ। अब यहाँ व्यस्त छ, उसलाई भनेको पनि छ, अब कुनै समय मिलाएर हामी दिन्छौँ चाहिँ।
ए ल हस्।
अब त्यो 40वटाको रकम चाहिँ आइसकेको छ।
40वटाको ए रकम आइसक्यो, टी सर्ट चाहिँ प्रिन्ट गरेर दिनु बाँकी छ।
आइसकेको छ। अब हामी यता छौँ, ब्याङ्कमा पैसा छ। कुरो त्यस्तो छ।
ल, त्यसलाई चाहिँ चलाएको छैन होइन त?
हजुर हजुर, चलाएको छ।
अनि दिदी, यो जस्तो अहिले फर्स्ट एड किटको चाहिँ यहाँले जिम्मा लिनुभएको छ।
हजुर
अहिले जुन स्वतन्त्र दिदीबहिनी समूहको एउटा महिला नेतृत्वमा अहिले जुन चाहिँ ज्येष्ठ नागरिकको पार्क बन्दैछ है, अब यहाँ सबैजसो प्राय महिला दिदीबहिनीहरू नै हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो यहाँले चाहिँ अहिले जुन फर्स्ट एड किटको यो जिम्मेवारी सम्हालिरहँदाखेरि हालसम्मको रिपोर्ट पनि यहाँले देखाइहाल्नुभयो।
हजुर हजुर।
खास यहाँनिर जोखिम चाहिँ के के हुनसक्छ यो?
जोखिम भनेको हाम्रो यो घाममा काम गराइछ। अनि अब त्यही अलिकति सुगर प्रेसरको पेसेन्टहरू पनि हामी कति रहेछौँ त्यो बुझ्दाखेरि।
ए
अनि त्यही भएर हाम्रो चाहिँ कस्तो भने यहाँ चाहिँ अब अलिक सर्प हुन्छ भन्ने एउटा धेरै जानकारी आएको छ कि, तर अहिलेसम्म चाहिँ भेट्न पाएको छैनौँ।
ए हजुर। ए
अनि सर्पको जोखिमबाट पनि हामीले अब साधारण उसमा हामीले यो ट्रेनिङ हल्का छँदैछ, अनि त्यही भएर सजिलो छ। त्यहाँबाट पनि अब सकेसम्म भेट नहोस् होइन, भेट भएछ भने पनि हामी सकेसम्म बचेर बस्ने।
ए ए ए
सबैलाई अब ब्रिफिङ पनि भइसकेको छ अस्ति नै पनि, अनि हाम्रो डेली ब्रिफिङ पनि भइसकेको छ।
हजुर हजुर।
अनि त्यही भएर हामी सचेत छौँ, सचेत भइराखेको छ, सबैजना सचेत रहनुपर्छ भनेर गरेको
ए भनेपछि अहिले जुन यो हजुर काम हुँदै गरेको ठाउँमा चाहिँ सर्पको केही त्यस्तो खालको जोखिम चाहिँ छ?
छैन अहिलेसम्म चाहिँ।
अहिले चाहिँ त्यस्तो खालको भेटिएको चाहिँ छैन।
आज हजुर 2 दिन
त्यसको लागि यहाँले जुन फर्स्ट एड किटमा यो बक्समा छ नि, सर्पहरू त्यस्तो भेटिआएको अथवा काहीँ त्यस्तो ठुङ्गिहालेको अवस्थामा त्यस्तो प्राथमिक उपचारहरू केही छ व्यवस्था त्यस्तो छ?
हजुर। प्राथमिक उपचार त हामीले छँदैछ त्यो। अनि त्यही भएर चाहिँ हामी 2 घन्टाभित्रमा सम्बन्धित ठाउँमा पुऱ्याइहाल्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो इटरीसँग समन्वय छ।
ए उपचार। ए इटहरीको हाम्रो सर्पदंश केन्द्र।
हजुर हजुर हजुर, त्यहाँनिर समन्वय छ, उहाँको फोन नम्बरहरू पनि सबै छ।
ए
यहाँ हाम्रो डक्टरहरू पनि सबैजनासँग छ।
ए ए ए
यो सबैसँग हामीले जस हामी पूर्व तयारी भएरै छिरेको छौँ यो ठाउँमा।
ए भनेपछि ढुक्कसँगले अहिले श्रमदाताहरू काम गर्न सक्नुहुन्छ होइन त?
हजुर, ढुक्कसँग, हजुर ढुक्कसँग छ, हजुर ढुक्कसँग छ।
हजुर।
अनि त्यही भएर सबैजना सकेसम्म अब जोगिएरै काम गरौँ भन्ने हाम्रो ब्रिफिङ पनि छ।
ल हजुर हजुर, नआओस्, सबैजना सुरक्षित रूपले बस्न पाइयोस्, काम गर्न पाइयोस्, यही भन्न चाहनुहुन्छ होइन त?
चोटपटक नलागोस्, यसो काम पनि नआओस् होइन। हजुर, सुरक्षितसँगले बस्न पाइयोस्, काम गर्न पाइयोस् भनेर चाहिँ हजुर चाहना चाहिँ छ। हेरौँ अब दिन दशा भनेको बाजा बजेर आउँदैन अरे होइन।
हजुर। आउँदैन, जे पनि हुनसक्छ, त्यसको लागि पूर्व तयारी चाहिँ गरिराख्नुपर्छ।
हजुर हजुर, पूर्व तयारी चाहिँ छ हाम्रो।
ए ल।
अनि त्यही भएर सहज तरिकाले सबै दिदीबहिनी दाजुभाइहरू काम गर्दैछौँ। यो दिदीबहिनीलाई मेसाबले दिनुभएछ, अनि त्यही भएर अब दिदीबहिनीले मात्रै नसक्ने भएर दाजुभाइलाई पनि हामीले आह्वान गरेका छौँ।
सबैलाई हजुर
अनि आह्वान गरे जस्तै अब दाजुहरूले भ्याउने भ्याउने जतिले सबैले सघाउनु भएको छ, सघाउँदै पनि हुनुहुन्छ, सघाउँदै आउनु भएको पनि हो होइन।
सघाइरहनु भएको छ। हजुर।
अनि त्यही भएर हजुर तेस्रो दिन छ।
आज तेस्रो दिन होइन? आज तेस्रो दिन पनि हेर्दा हेर्दै यत्रो यो घारी थियो, झोर घारीले यत्रो मजाले बनाइएको छ अब।
हजुर हजुर। यहाँ हेर्नुहोस् न, यहाँ बिग्रेको टुटेको सबै कुरा छ कि।
हजुर।
दिदी सिरक पनि भेट्यो जस्तो छ त।
ल सिरक।
सुकाएर भरे व्यवस्थापन गर्नुपर्छ होला है। जोगिएर काम गर्नुहोस् है, ठुटाहरू छ, चोटपटक लाग्छ।
त्यो पनि हो, फेरि त्यसमा के के अरू लुकेको पनि हुन्छ, बिच्छीहरू त्यस्तोहरू।
हजुर, ब्रिफिङहरू थाहा पाउनु भयो होला सबै।
हजुर।
अनि त्यही भएर सजिलै छ। अब यताउता हाहो गर्दै हाम्रो टाइम पास चाहिँ भइराखेको छ।
रमाइलो गर्दै है।
र विशेष जानकारी चाहिँ कस्तो छ भने हामी यो ठाउँमा 90 घन्टा काम गर्नेलाई चाहिँ विशेष हामीले आइडेन्टिटी कार्ड दिँदैछौँ।
ए, त्यो एउटा नयाँ कुरा।
हजुर, नयाँ कुरा है। 90 घन्टा जसले काम गर्छ नि उहाँहरूलाई चाहिँ सबैलाई आइडेन्टिटी कार्ड छ। अब यहाँको सदस्य, ज्येष्ठ नागरिक सदस्य भनेर एउटा काम गर्दाको आइडेन्टिटी कार्ड पनि हामी गर्दैछौँ।
ए त्यो चाहिँ कस्तो खालको हुन्छ दिदी त्यो आइडेन्टिटी कार्ड चाहिँ?
आइडेन्टिटी कार्ड चाहिँ अब यो एसडिबी ग्रुपबाटै हुन्छ।
हजुर।
त्यसको अब डिजाइन भइसकेपछि तपाईँलाई जानकारी गराउँला नि।
ए त्यस्तो छ भनेपछि 90 घन्टा
काम गरेपछि चाहिँ पाउने कुरा है।
90 दिन कि 90 घन्टा? 90 घन्टा 90 घन्टा।
दिन होइन, घन्टा। 90 घन्टाको पछि चाहिँ अब यहाँ आइडेन्टिटी कार्ड
ए दिने व्यवस्था छ। नयाँ कुरा होइन त त्यो आइडेन्टिटी कार्ड? हजुर।
बोल्दा बोल्दै तपाईँले है यो 90 घन्टा चाहिँ कस्तो भने एउटा जोस जागर होस् होइन, मैले 90 घन्टा काम गरेपछि यो आइडेन्टिटी कार्ड पाएँ भन्ने एउटा त्यो चिनो पनि होस् भनेर हौसलाको लागि हामीले चाहिँ त्यो एउटा काम गर्दैछौँ भनौँ न।
हजुर, भनेपछि कुनै पनि श्रमदाता यहाँको 90 घन्टा यो ठाउँमा काम गरेको खण्डमा यहाँहरूले दिदीबहिनीहरूको तर्फबाट त्यो जुन चाहिँ परिचय पत्र दिइसकेपछि हजुरहरूको जुन सदस्यता, आधिकारिक सदस्यता हुने हो कि के हो?
आधिकारिक जस्तै भइहाल्यो नि, 90 घन्टा काम गरिसकेपछि त पछिलाई पनि एउटा चिनो पनि हुन्छ, हामीले काम गरिरहेको छौँ, काम गरेछौँ भन्ने हिसाब पनि हुँदो रहेछ क्या त्यसमा।
ए हौसला।
कसले कति काम गर्नुभयो भन्ने त्यो अब सदस्यहरू जति अब दाजुभाइ दिदीबहिनी सबैजना भएर काम गर्दाखेरि चाहिँ त्यसको चाहिँ आउँदो रहेछ क्या।
ए भनेपछि विशेष
हामीलाई रेकर्ड राख्नु पनि सजिलो हुने
हौसलाको लागि। अब बन्ने क्रममै छ है यो ज्येष्ठ नागरिक पार्क। यहाँले परिकल्पना अथवा यसरी कल्पना गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ यो ठाउँ?
कल्पना डुब्न थाल्यो भने नि यहाँ कस्तो राम्रो निस्किन्छ कि, गोपाल दाइसँग बस्नुपर्छ कि।
हजुर हजुर।
त्यो कल्पनाभित्र पसेपछि बाहिर निस्किन मन लाग्दैन कि।
उहाँको जस डिजाइनले नै, डिजाइन उहाँले ब्रिफिङ गर्दाखेरि त्यति राम्रो बन्नेवाला छ।
यस्तो राम्रो छ कि उहाँको त उहरू सबै बुझ्दाखेरि होइन, सुन्दाखेरि अब त्यहाँनिर हाम्रो कति कुराहरू निस्किने रहेछ भन्दा दाजु नि हिजो हामी गफ गर्दै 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 काम गऱ्यौँ होइन, त्यो अब बन्दै जाओस् है।
बन्दै जाओस् है।
एकदम राम्रो तरिकाले जस्तो दाइले धेरै दिमाग लाउँदै हुनुहुन्छ, धेरै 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 नै। अनि त्यही भएर राम्रो बन्ने रहेछ भन्ने हामी जानकारी हुँदै हुँदै आउँछ। अब 2 दिन त हुँदैछ, आजसम्म 3 दिन होइन, आज भेट भएको छैन।
कल्पनामै जस आफूले विचार गर्दा त्यस्तो आउँछ भने पक्ष यो यसको वास्तविकता प्रत्यक्ष पछि आउँदाखेरि त यो त
प्रत्यक्ष देख्दाखेरि त यहाँ त त्यतिकै पनि झन् राम्रो हुने रहेछ
हुने रहेछ। त्यस्तो बन्नेवाला छ है। श्रम संस्कृति पार्क जहाँ कि ऐतिहासिक रूपमा बनेको, त्योसँगै जोडिएर आउने यो चिज पनि विशेष ठाउँ बन्नेछ,
विशेष, अति विशेष बन्ने रहेछ क्या यहाँ त झन्। त्यो भएपछि त हामीलाई काम गर्न झन् जोस जागर चल्ने रहेछ क्या। दादा हाम्रो झोला।
अनि दिदी जसो यहाँले यो कामहरू थालनी गरिरहँदाखेरि पक्कै पनि यहाँले प्रत्यक्ष अप्रत्यक्षमा संलग्न अथवा यहाँहरूसँग सम्पर्क भएको जो चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूले यो खुसी सेयरिङ गरिरहँदाखेरि कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
खुसी त उहाँहरूभन्दा धेरै खुसी त हामी रहेछौँ जस्तो होइन।
ए
अनि हामीले चाहिँ प्रत्यक्ष बनाइराखेका छौँ होइन, प्रत्यक्ष जोडिन पाएको छौँ। अब यति धेरै आशीर्वाद दिनुभएको छ कि लु नानी हो, गर्नु है गर्नु, हाम्रो घुम्ने ठाउँ पनि निस्किन्छ भनेर उहाँले एकदम धेरै प्रतिक्रिया पनि दिइराख्नु भएको छ। अब एउटा हिजो मैले कमेन्टमा पढेको थिएँ होइन, युट्युबमा कमेन्टमा, अब धेरै छैन अरे, तुरुन्तै तुरुन्तै छिटो छिटो बनाइसक्नुहोस्, एक वर्षभित्रमा हामी हङकङदेखि लगभग 120 जना जति हामी आउँदैछौँ
120 जना। हजुर।
120 जना जति आउँदैछौँ हङकङबाट, हामी निस्किँदैछौँ, तुरुन्तै तुरुन्तै जस्तो बनाइसक्नुहोस् है भनेर उहाँ के अरे हाम्रो गोपाल दाईलाई स्ट्रक्चर अब उहाँको छ, अनि त्यही भएर उहाँलाई जानकारी गराउनुहोस् है भनेर पनि एउटा हौसलाको रूपमा दिनुभएको छ क्या उहाँले।
हजुर। ए भनेपछि जो चाहिँ अब प्रवासी, हजुर, जो चाहिँ विदेशिनु भएको छ, जो चाहिँ आफ्नो बाध्यताले को कारणले, नेपालको जुन अहिलेको वर्तमान अवस्थाको कारणले पनि कतिपय भनेपछि यति धेरै यो पार्कप्रति चाहिँ उहाँहरूको आशा र भरोसा रहेछ होइन त?
भरोसा धेरै रहेछ क्या, धेरै रहेछ। अब किनभने हामी अर्काकै देशमा बस्दा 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 वाक्क भइसकेका छौँ, आफ्नो देशमा बस्न पाए पनि कति रमाइलो हुन्थेछ। बरु हामी त एक छाक खाएर पनि बस्ने, एक छाक नखाएर पनि त्यो पार्कमा घुम्न जाने अरे क्या, त्यसरी भन्नुभएको छ। त्यसै त हाम्रो यो वृद्ध आमा बुवाहरूलाई त अब त्यसै पनि अब नगरपिताले निःशुल्कै गाडी पनि भन्नुभएको छ, अनि पार्कभित्र छिर्ने पनि निःशुल्कै गर्नुपर्छ होला भन्नुभएको छ होइन। त्यो हुनाले पनि अब यसको चाहिँ सशुल्क आउँदैन होला पछिलाई होइन, नगरलाई जस्तो लाग्यो मलाई होइन। अस्ति त्यसरी भन्नुभएको छ, सकेसम्म फ्रीमै होस् भन्ने क्या। अब उहाँको एकदम विचार त राति मजाले सुत्नुभयो भने उहाँ 2 घन्टा पनि सुत्नुहुन्न होला क्या मेसाब होइन, त्यति धेरै सोच्नुहुन्छ क्या उहाँ चाहिँ। अनि कस्तो भन्नुभएको छ भने उहाँले सकेसम्म चाहिँ यहाँ चाहिँ निःशुल्कै होस्, अब जोडी छौँ अहिलेलाई, अब जोडी एकैचोटि मरिँदैन होला, गइँदैन होला भन्ने उहाँको एकदम ठुलो विचार हो क्या यो चाहिँ। किनभने वास्तविकता त्यो पनि छ नि त होइन। अब एक पाखे त छौँ नि त कति होइन, छन् नि कति, अनि त्यही भएर जोडी नै त सँगै गइँदैन होला। एकजना बुढाबुढी अब बोल्ने साथी हुँदैन, गफ गर्ने साथी हुँदैन, त्यो बोल्ने गफ गर्ने साथी नभएपछि बिमार भइँदो रहेछ भन्ने कुराहरू गर्न एकदम हो क्या। अब हाम्रो पनि घरमा आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, एक्लै हुनुहुन्छ, हामी टुटु हिँडिहाल्छौँ होइन, नहिँडी पनि भएको छैन। अनि त्यो हुँदाखेरि चाहिँ अनि आफै सम्झेर क्या म घर बस्दा पनि अब बोलाइराख्छु आमाहरूलाई होइन, बुवाहरूलाई बोलाइराख्छु, एकछिन घुमाउँछु फ्री टाइममा। त्यसले मात्रै हुँदैन नि त उहाँहरूलाई त। अब आफ्नो दौतारीको कुराहरू आउँछ होइन, उनीहरूको 17 वर्षदेखिको गफ आउला होइन, त्यो बसेपछि धेरै कुराहरू छ क्या यहाँनिर।
उहाँहरूको समयको कुराहरू जो चाहिँ उहाँहरू जसरी अहिले जो चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू कतिपयको आफ्नो परिवार हुन्छ, कतिपयको एकल रूपमा हुनुहुन्छ भने यो ठाउँ चाहिँ त्यस्तो ठाउँ बन्नेछ जुन चाहिँ एउटा मन बहलाउने एउटा ठाउँ हुन्छ, एउटा भावना पोख्ने ठाउँ हुन्छ भन्ने चाहिँ जस योजना चाहिँ छ।
योजना चाहिँ छ होइन, उहाँको सरको पनि योजना हो। र यसो बुझ्दाखेरि सोच्दाखेरि बुवा आमाहरूको अब एकल यात्राहरूमा होइन, अब बचपनदेखिको कुरा आउँछ होला, दुनियाँ हुन्छ क्या त्यो तन्नेरीको कुरा आउँछ होला होइन, कति कुराहरू होइन, हाम्रो जस्तै त बितिराखेको त नहोला होइन, उहाँहरूले कति दुःख गरेर आउनुभएको छ, दुःख त अहिले पनि छ सबैलाई होइन, तर उहाँहरू अब 9-10 भाइ छोराछोरीलाई कसरी हुर्काए होइन, 9-10 बहिनी छोरीहरूलाई कसरी हुर्काए, कसरी पढाए, कहाँ कहाँ छन्, त्यसलाई अब त्यो नानीहरूले त्यो छोराछोरीहरूले पनि चाहिँ छोडिराखेको छ नि त उहाँहरूलाई होइन, जतिजना छोराछोरी पाए पनि आखिरमा छोडिराख्ने नै रहेछ भन्ने भयो नि त।
उहिलेको कुरा
त्यो कुराहरू पनि उहाँहरूले
एक्लोपनाको जस यहाँ आइसकेपछि महसुस नहुने रहेछ।
त्यो एक्लोपना पनि सेयर गर्दाखेरि उहाँहरूलाई धेरै मन हल्का हुन्छ होला। त्यस्तो हिजो गोपाल दाईसँग गफ गर्दै गर्दै, मणि दाजु गोपाल दाईहरूसँग गफ गर्दै गर्दै यहाँ हामी काम गर्दै थियौँ कि, त्यसो गर्दाखेरि त्यो सोचहरू क्या बरर आइरहेको हुन्छ क्या हामीलाई पनि।
जस रमाइलो बन्ने रहेछ यो ठाउँ होइन,
एकदमै रहेछ यहाँनिर। अब हेर्दै जाउँ, बन्दै जाँदैछ होइन, अब बिस्तारै बिस्तारै जोडिँदै जाउँ, दाताहरू पनि जोडिँदै जानुभएको छ, सोध्दै हुनुहुन्छ चौतारो कस्तो तरिकाको बन्ने, के तरिका बन्ने, कहिलेसम्म बनिसक्ने भनेर सबै सोधिराख्नु भएको छ कि उहाँहरूले। अनि मैले चाहिँ अब त्यही अनुसारले अब बनाउने स्ट्रक्चर अब गोपाल दाई हुनुहुन्छ, अब उहाँहरूले सम्पूर्ण नक्साहरू अब बाहिर आउँछ होला, त्यसपछि तपाईँहरूसँग सेयर गरौँला, कुन तरिकाको बन्छ, के तरिका बन्छ भन्ने जानकारी हामी बिस्तारै दिँदै जान्छौँ। आतुर नगर्नुहोस्, तपाईँहरू पनि तयारी भएर बस्दै गर्नुहोस्, हामी पनि तयारी भएर हामी आउँछौँ अनि ठ्याक्कै भेटौँला नि भनेर चाहिँ दिइराखेका
भनेपछि यसको जुन हजुर, यसको यस्तै खालको यो खालको यो खालको बन्छ भन्ने चाहिँ अहिले हाम्रो डिजाइनर हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँले आधिकारिक रूपमा सार्वजनिक गर्नुभएको छैन, त्यस कारणले अहिले ठाउँलाई मात्र हजुर बनाइराखौँ भन्ने
भिजिट गर्नु पर्यो, सम्पूर्ण कुराहरूको अब निकाल्नु पर्यो होइन, सर्वे गर्नु पर्यो होला होइन। अब इन्जिनियर अब आफै हुनु भएपछि अब यो डाँडाकाँडालाई त्यतिकै राख्ने होला होइन, सम्मलाई अब अझ उ गर्ने होला, खाल्टाखुल्टी पुर्ने छ, धेरै कुराहरू छ क्या यहाँनिर। अनि त्यसपछि मात्रै अब नक्साहरू आउट हुन्छ, त्यसपछिदेखि चाहिँ अब हामीले पनि भन्न सजिलो हुन्छ। अब नक्सा नै पठाएर नक्सा पनि बुझ्नुहुन्छ उहाँहरूले होइन, बुझ्नेले
आधिकारिक रूपमा त्यो आएपछि चाहिँ जस आफूले सहज हुन्छ, यो यस्तो बन्छ भन्ने कुरा होइन।
सहज हुन्छ।
अब यहाँ सुरुको जो चाहिँ श्रमदान अभियानदेखि नै यहाँ निरन्तर रूपमा हामी देख्छौँ, तर मिडियामा अलिकति कम आउनुहुन्छ, कम आउनुहुन्छ भन्नुको मतलब तपाईँ आउँदैन, आउनुहुन्न होइन। यहाँले किचनदेखि लिएर तपाईँको
भाग्ने मान्छे हो कि, किनभने अब
जहाँसुकै पनि यहाँले भेट्छौँ, तर अब आज चाहिँ विशेष गरी यस्तो यो संवेदनशील क्षेत्रले यहाँले जिम्मेवारी बोक्नु भएको छ।
यो भागमा परेको छ है। समितिले पनि मलाई नै चुज गर्नुभयो, गोपाल दाईले पनि चुज गर्नुभयो। अनि ल न त अलिकति अब यो प्राथमिक उपचारको लागि अलिकति जानकारी पनि छ, ठिकै छ गरौँ ल नि भन्ने भयो कि। अनि त्यो ठिकै छ, एक ठाउँमा न एक ठाउँमा ओगट्नु छ भने त ल आफ्नो जिम्मेवारी पुरा गर्नु छ। अब यो मात्रै बोकेर हिँड्नु भएन, अब काम पनि हामी गर्छौँ र हतार कसैलाई के भयो भने पनि सहज तरिकाले हामी काम गर्न सक्छौँ।
सक्छौँ, होइन त?
मिडियादेखि म चाहिँ परै भाग्ने मान्छे, किनभने अब यो सर्दो खर्दो निसाने भयो, पकुवा भयो होइन, पकुवादेखि सबैतिर म नआएको मान्छे क्या।
हजुर।
सम्पूर्ण।
तर हामी चाहिँ देखिरहेको छौँ यहाँलाई।
देखिराख्नुहुन्छ, तर मिडिया आउँदा चाहिँ म परै थाहा हुन्छ नि होइन, अनि म एकतिर गइहाल्छु क्या।
खास किन दिदी अनि यस्तो सकारात्मक काम जो चाहिँ समाजलाई सन्देश दिने खालको कामहरू भइरहेको छ धरानमा, तैपनि यसो यो कुराहरूलाई पनि त केही समाजमा अझ व्यापक रूपमा बनाउनको लागि त मिडियाको हात हुन्छ नि त। हजुरले गर्नुभएको कामलाई त के अरे समाजमा ल्याउनु पर्छ नि त, होइन र?
हात त धेरै ठुलो तपाईँहरूको छ नि त होइन, देश विदेश जहाँ पाए त्यहाँ वर्ल्ड वाइड हेरिराख्नु भएको छ उहाँहरूले होइन। तर कस्तो भने नि अब मिडियामा आएर हतार हुन मन लागेन कि, हतार हतार गरेर लाइटमा आइहाल्नु राम्रो कुरो पनि होइन क्या।
तर भइरहेछ अहिले जुन चाहिँ कामहरू भइरहेछ, सबैजनाले प्रायः स्वीकारिसक्नु भएको छ, यो काम राम्रो छ, समाजले देशले नै स्वीकारिसकेको अवस्था छ।
हजुर।
अब तैपनि अब त्यो जहाँ एउटा काम हुन्छ होइन, त्यो राम्रो कामलाई पनि त्यस्तो गुण र अवगुणहरूको व्याख्या गरेर त्यस्तो टिका टिप्पणी त भइ नै रहेको छ। तैपनि अब त्यसलाई सहर्ष स्वीकार्दै यहाँसम्मको यो यात्रा आइसकेको छ, अब अझै पनि बाँकी नै छ। के भन्न चाहनुहुन्छ दिदी?
यात्रा त अब त नि यस्तो भइसक्यो कि एक दिन श्रमदान गएन भने निन्द्रा लाग्दैन है, अनि एक दिन साथीसँग भेटिएन भने झन् अर्कै प्रब्लम हुने रहेछ। अनि एउटा सोच आइसक्यो, कस्तो भने देशलाई मैले के दिन सक्छु होइन, एउटा देशले मागेको कुरामा मैले पनि थोरै मेरो योगदान जाओस्। यो मेसाबलाई सघाउन आएको होइन नि त, मेसाबको भिजनलाई चाहिँ हामीले सघाउन आएको हो नि त। उहाँले भन्छ के कोत्रेको अनुहारलाई के सघाउनुहुन्छ तपाईँहरू, देशलाई सघाउन आउनुहोस् भन्नुहुन्छ नि त, वास्तविकता हो नि त होइन। तपाईँ हामी नै अब कस्तो हुन्छ क्या, देशको कुरा आएपछि हामी भावुक हुन्छौँ क्या जहिले पनि होइन। अब राम्रो तरिकाले नेतृत्व गर्ने मान्छे आएको भए होइन, हामीले यसरी दुःख पाउँदैनौँ होला होइन। हाम्रो कल कारखानाहरू चलिराखेको त्यत्तिकै बन्द हुँदैन थियो होला।
तपाईँ हामी बेरोजगार भएर बस्नुपर्ने अवस्था हुने थिएन होला होइन।
घरको सदस्यहरू बाहिर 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 अर्काको देशमा कुदिराख्नु पर्दैन थियो होला। हरेक कुरा छ नि यहाँ त, जोड्दै लग्यो भने सर हामी धेरै बोल्दै गयो भने धेरै टाइम लाग्छ कि।
हजुर। तर दिदी यहाँ धरानमा एक किसिमको समाज निर्माण भएको छ जहाँ कि यति धेरै श्रमदाताहरू हुनुहुन्छ, आफ्नो घर परिवार जो चाहिँ रगतको नाता भन्दा पनि भावनाको नाता अत्यन्तै प्रगाढ हुन्छ भने जस्तै यति धेरै श्रमदाताहरू हुनुहुन्छ, सबै आफ्नै लाग्छ, आफ्नै लाग्छ, आफ्नै परिवारको सदस्य जस्तो लाग्छ।
आफ्नै लाग्छ,
अब यो यसमा धेरै जस्तो नयाँ आउनुहुन्छ, जोडिनुहुन्छ, फेरि नयाँ आउनुहुन्छ, जोडिनुहुन्छ, हुँदा हुँदा हिजोको त्यो परिकल्पना गरेको जुन श्रमदान अभियान अहिले यति धेरै व्यापक रूपमा भएको छ, जहाँ कि शनिबारको दिन हामी हेर्नुपर्छ कि बगरैभरि जङ्गलैभरि मान्छे भेटिन्छ है। यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ यहाँले चाहिँ?
यो त हाम्रो नगरपिता नै हुनुहुन्छ है, उहाँको भिजन, उहाँको सोच, उहाँ कस्तो भने नि उहाँलाई पछ्याएको मैले है, मैले भनौँ न मैले कुरा निकाल्दाखेरि म लगायत मेरो फ्यामिलीमा दाजु भाउजूहरू हुनुहुन्छ होइन, मेरो श्रीमानै हुनुहुन्छ। यो मान्छे यस्तो खालको मान्छे हो, यो मान्छेले धेरै माथि प्रगति गर्न सक्ने खालको पावर हो। अनि त्यही भएर पनि यो मान्छेलाई हामीले साथ दिनुपर्छ। नाम थाहा थिएन है त्यति धेरै होइन, थाहा थिएन। कति अब कुनै ठाउँमा त उयसमा के क्याम्पतिर पुरा पम्पलेट बोकेर हुन्थ्यो होइन, अरूलाई माला लाएर भित्र उसलाई चाहिँ उहाँलाई चाहिँ घचेटेर निकाल्थ्यो नि।
हजुर हजुर।
त्यस्तो कुराहरू हेर्थ्यौँ। हाम्रो भाउजूसँग आँसु आँखाभरि आँसु पारेर हामी बस्थ्यौँ क्या। अनि उहाँले 10 वर्ष त त्यसै सङ्घर्ष गर्नुभयो।
सङ्घर्ष गर्नुभयो
त्यसै 10 वर्षको उहाँको आइडिया कति होला होइन, कति घोटिनु भएको छ नि त। उनीहरूले त अपमान गरेको हो नि त, अहिले पनि अपमानै गरिराखेका छन् होइन कतिले।
हजुर।
तर त्यो अपमान पनि उहाँको लागि एक खुड्किलो निस्किने बाटो भन्छु क्या म चाहिँ।
बाटो भएन।
एक तला माथि चढिहाल्नुहुन्छ नि होइन। जति मान्छेले अपमान गर्यो उति राम्रो सोच्नेले है, राम्रो अब पोजिटिभ सोच्नेले चाहिँ एक खुड्किलो माथि चढी नै हाल्छ कि जसले नराम्रो गर्छ नि, एक खुड्किलो माथि चढ्ने ठाउँ हो। अनि उहाँलाई अब यतिजना यत्रो मान्छेलाई जोड्नु भएको छ क्या, उहाँको सेयर त पक्कै उतै जान्छ नि त, मेसाबलाई नै जान्छ नि त सेयर जति सबै।
हजुर। अब कुनै पनि हालतमा श्रमदाताहरूले श्रमदान अभियानलाई छोड्न सक्ने स्थिति रहेन।
छैन, छैन। अब एकचोटि छोड्नु नै पर्यो भने एकचोटि डिप्रेसनमा जान्छन्, त्यस्तो नसा लागिसक्यो।
त्यस्तो नसा लागिसक्यो त्यस्तो।
त्यो अब यो कुरा भनेको हाम्रो लत भनेको लत र कुलत छ नि होइन।
हजुर।
हामीलाई चाहिँ लत लाग्यो, हामीलाई चाहिँ लत लाग्यो।
लत लाग्यो।
लत चाहिँ पनि कस्तो भने यो हुटहुटी भन्नुहुन्छ नि, देश बनाउने होइन, एकैचोटि हामीलाई ठुलो चाहिएको छैन नि त, एकैचोटि धेरै चाहिएको होइन नि त। हामी सानोतिनोबाट नै गर्दै गएको, अब लाखौँ लाख गर्दै गर्दै अब हामी यहाँ माथि गार्डनबाट नगरलाई बुझाइराखेको छ, त्यो पनि दुनियाँले सहयोग गरेको हो नि त होइन।
गरेको, हजुर।
नगरको पैसा त पस्या छैन नि त, अनि देशको पैसा त्यहाँ पस्या छैन नि त। त्यसो गर्दाखेरि अब कति कुराहरू छन् त्यहाँनिर, अब सबै डोनेसनबाट चलेको त नगरलाई पुगिरहेछ। नगरबाट अब कहाँ आवश्यकता छ त्यहाँ काम पुगेको छ। अब हामी त सघाउनु मात्रै आउने हो, हामी जाली तार बोकेर आउने होइन, बेल्चा सेल्चा बोकेर आउने होइन। त्यो त अब सबैले दिनुभएको कुराहरू छ कति होइन, कतिले स्पोन्सर गर्नुभएको छ, कति कुरा अब नगरले किन्नु परेको छ। अनि त्यो भएर बाङ्गो टेढो नभइकन होइन, सोझो सिधाले काम गरौँ सबैजना होइन।
त्यही भन्न चाहन्छु है। अब एउटा दिदी, जस्तो श्रमदाताहरू यति धेरै राम्रो समाज निर्माण भएको छ, जहाँ आदर सद्भाव भावनाको कुराहरू यति धेरै नजिक भएर यो व्यक्त हुन्छन्, यति धेरै नजिक भएर उहाँहरूले साथ र सहयोगहरू गर्छन्, तर त्यो अवस्थामा पनि त्यो भावनाले अलिकति कुल्चिएर त्यो भावनाले व्यवस्था गर्दै यो श्रमदाताहरूमाथि नै विभिन्न खालको त्यस्तो आरोपहरू आउँदाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो महसुस हुन्छ दिदी? यति धेरै, यति धेरै, यति धेरै विश्वास, यति धेरै माया छ श्रमदाताहरूको।
एउटा त प्रत्येकको नजर छुट्टै हुन्छ होइन, हेर्ने नजर छुट्टै हुन्छ, देख्ने नजर छुट्टै हुन्छ होइन।
हजुर।
नजरै राम्रो नजरले हेर्ने सम्पूर्ण राम्रै देखिन्छ, नराम्रो तरिकाले हेर्ने भने मैले तपाईँलाई नराम्रो देख्छु नि होइन, त्यो तरिकाको हुन्छ। अनि नजर गुना हुन्छ, आफू गुना दोस्रो हुन्छ, दोस्रो गुना आफू भइँदैन नि त फेरि।
तर पनि श्रमदाताहरू, हजुर, तर पनि श्रमदाताहरूको पनि मन हो नि त, त्यस्तो नचाहिँदो केही गल्ती गरेको छैन तैपनि यस्तो आरोप आउँदाखेरि त पक्कै पनि यहाँको मनमा के त्यस्तो दुख्ने कुरा त हुन्छ होला नि।
दुख्ने त अवश्य भइहाल्छ नि, किनभने उहाँ कहाँको होइन, उहाँहरू कहाँ कहाँको हुनुहुन्छ होइन।
हजुर।
तर धराने भनेपछि क्या यो नम्बर ऊ नम्बर ए नम्बर हुँदैन क्या, धरान भनेपछि सिद्धि गयो क्या।
हजुर। सक्यो।
उहाँ चाहे विष्णु पादुकाकै होस् होइन, 20 नम्बरकै होस् या 1 नम्बरकै होस्, 5 नम्बरकै होस् या 16-17कै होस्, तर धरानको भनेपछि माया लाग्छ क्या। पहिला भनेको ड्याममा ठोकेर चाहिँ ए सरी भनेर जान्छौँ होइन, अहिले चाहिँ नामबाट ए फल्ना सरी ल भन्ने हुन्छ, एकदमै टोनै अर्को चेन्ज भइहाल्छ क्या।
त्यस्तो समाजको निर्माण भइसक्यो, त्यस्तो समाजको सद्भाव आइसक्यो होइन धरान।
एकदम हो नि, आइसक्यो नि एकदम एकदम। अहिले त झन् यो श्रम त जताततै छ, काठमाडौँबाट बोलाइरहेको छ क्या, आइज न एक दिन त आइज आइज भन्नुहुन्छ क्या।
हजुर हजुर।
आउँछु एक दिन होइन, म हप्ता दिनकै लागि आउँछु तपाईँहरूलाई भेट्न भनिरहेको छु मैले पनि होइन। अब झापातिर छ, अब मिका दुलालहरूले चलाइराख्नु भएको छ दमकतिर होइन, दिदी प्लिज आउनु न हौ, हामीलाई प्रोत्साहन पनि हुन्छ भन्नुहुन्छ होइन।
हजुर। हजुर हजुर।
अनि ठिकै छ भाइ, म आउँछु। अब यहाँलाई पनि त अब छोडेर हिँड्न भएको छैन, त्यही भएर तपाईँहरू पनि हिँड्दै गर्नुहोस्, हामी आउँदै गर्छौँ भनेर क्या, त्यसरी मैले गरिरहेको छु उहाँहरूलाई पनि।
हजुर।
ठिक छ, सबैतिर बाँडेर काम गरौँ, देशको लागि हो, जहाँदेखि गरे पनि हामी बरु सघाउन आउँला, कुन दिन पर्छ के दिन पर्छ, तपाईँहरूको पाइक पर्ने दिनमा यसो आह्वान गर्नुहोस्, हामी एक वर्षै आउँला, दुई वर्षै आउँला होइन, हामी आउँछौँ तपाईँहरूलाई सहयोग गर्न भनिरहेको छु क्या मैले त्यसरी।
हजुर। अनि दिदी, जस्तो यहाँहरू जो चाहिँ श्रमदान अभियान चलाइरहँदाखेरि यत्रो दिन यत्रो वर्ष भइसक्यो है, लगभग लगभग हामी 4 वर्षको सेरोफेरोमा आइसक्यौँ। 4 वर्षको सेरोफेरोमा आइसक्दाखेरि दिन रात नभनिकन यति धेरै खुन पसिनाले साटिएको यो भूमि छ, यो माटो छ, यी पार्कहरू यसरी बनेका छन्। अब यहाँहरूले त्यो हिसाबले गरी काम गरिरहँदाखेरि पक्कै पनि यिनीहरूलाई केही स्वार्थ छ। यिनीहरूले जस्तो पैसा बाँड्यो भन्ने कुरा छ, पैसा पायो भन्ने कुरा छ, तर वास्तविकता यसको यति धेरै दुनियाँलाई थाहा हुँदा हुँदै पनि यति धेरै घृणित यस्तो शब्दहरू, यति धेरै नमिठो आरोप आइरहँदाखेरि दिदी कस्तो हुँदैछ त त्यति बेला?
यस्तो पनि सोचाइ होला होइन। मेरो चाहिँ सोचाइ कस्तो छ भने अब पैसा बाँडिन्छ भनेको कुरामा पैसा अहिलेसम्म हामीले पाएको छैन,
कसैले बाँडेको पनि देखिएन, फेरि हजुर।
बाँडेको पनि देखिएन। पैसा अब हामीलाई पैसा दिनुपर्ने चाहिँ कस्तो भने अब मिस्त्री है, ज्यालादारीमा कुनै ठाउँमा प्राविधिकहरूलाई चाहिँ अब दिनुपर्ने हुन्छ।
प्राविधिकहरूलाई
त्यो पनि कसरी हुन्छ, मेजर 5 र नगरपालिकाको ऊबाट हुन्छ, नत्र यो बाहिर दिने यसो ल है भन्दै त तपाईँले पनि देखिहाल्नुहुन्थ्यो नि होइन।
हजुर।
मैले मेरो गोजीको पैसा ले गाडी चढेर म यहाँ आइराखेको छु होइन।
अघि मैले देखेको थिएँ तपाईँहरूले टेम्पो चढेर आउनु भएको छ, टेम्पो तपाईँ घरको त पक्कै होइन।
होइन नि, मैले बाटोमा आउँदै पैसा अब किनभने यहाँ सर्कल हुनलाई पनि त अब बाटो दिनु पर्यो नि, हतार हुन्छ।
हजुर।
अनि आउँदा आउँदै यहाँ 0 पोइन्टमा दाजु ल कति लिने भनेर मैले पैसा दिएको क्या उहाँलाई बाटैमै दिएको। अब उहाँहरूको पनि त कतिजनाले त टेम्पूको दाइहरूलाई पनि हामीलाई सघाउनुहुन्छ क्या, बहिनी तेलको मात्रै देऊ न 100 रुपियाँ भन्नुहुन्छ, किनभने त्यो 100ले अर्को 100 थप्दाखेरि तेल आउँछ भन्नुहुन्छ क्या उहाँहरूले।
ए हजुर।
अनि त्यही भएर सकेसम्म उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ है। कुनै कुनै टेम्पूले, फेरि कुनै टेम्पूले चाहिँ 300 बिना म पुऱ्याउँदिनँ भन्ने खालको पनि छ यातायातमा है।
ए हजुर। यातायातमा।
अनि 300 पनि अब त्यो पनि थोर हुन्छ भनेर हामीलाई धम्काइराखेको छ क्या कुनै ठाउँमा।
हजुर।
ठिकै छ, तपाईँको टेम्पू तपाईँलाई नै मुबारक छ होइन, तपाईँलाई नै। अनि हामी हिँड्दै जान्छौँ, त्यहाँ पुगेपछि अर्को टेम्पू छ, तपाईँको मात्रै छैन, ठिकै छ, तपाईँ 300ले चलाउनुहोस्, हामी भरे 100ले पनि जान सक्छौँ घर होइन। त्यो तरिकाको हाम्रो ऊ चाहिँ कसैलाई पनि दाइहरूलाई हामी त्यसो भन्नुहुन्छ भने हामीलाई नराम्रो शब्द चाहिँ प्रयोग गर्दैनौँ।
ए
तपाईँको टेम्पो तपाईँसँग छ, हाम्रो पैसा हामीसँग छ, तर तपाईँलाई दिने पैसा चाहिँ हामीसँग छैन है भनेर हामी हिँड्छौँ क्या त्यसरी।
ए हजुर।
अनि हजुर, त्यसरी भन्दाखेरि चाहिँ उहाँहरूले एकहोरो हेरेर पठाउनुहुन्छ, तर उहाँहरूले पनि बुझ्नु हुँदो रहेछ होइन।
त्यसरी। हजुर।
अनि कतिपय एउटा मैले यहाँ धरानमै चलाउनु भएको यो मुसलमान भाइहरू है, तर उहाँहरूले दुईचोटि म परिरहेको छु है, उहाँहरूले तलदेखि आउँदा पनि यहाँदेखि जाँदा पनि 150 मात्रै लिनुभएको छ।
मुस्लिमहरू।
फेरि भारीसँग थियौँ, अनि 150 मात्रै लिनुभएको छ।
ए
अरूले 200 ठटाउँछ होइन, अनि उहाँहरूले चाहिँ 150 150 मात्रै दिनुहोस् न दिदी, मेरो 50 रुपियाँ पनि त्यो उसमा जाओस्, श्रममा जाओस् भन्नुभएको छ।
श्रममा जाओस् भन्ने। ए
त्यो पैसा त अब 50 रुपियाँ त हामीले दिनु परेन नि, 50 रुपियाँ 50 रुपियाँ गर्दा अर्को 50 थप्दाखेरि त हामी अर्को ठाउँ जान सक्छौँ नि त।
हो हो। ए
त्यसरी अब हाम्रै आफ्नै तरिकाले हामी चाहिँ चलाइराखेको।
भनेपछि त्यस्तो खालको समाज निर्माण भइसक्यो जो चाहिँ मेरो पनि केही समर्थन अथवा योगदान जाओस् भन्ने कुरा हरेक क्षेत्र हरेक पेसाबाट।
योगदान जाओस् भने। अब यहाँनिर छ, यहाँ अब आइसक्रिम बेच्ने भाइले पनि यहाँ आएर झार उखालेको छ, झार उखाल्दैछ अहिले पनि होइन।
हजुर। अँ अँ
अनि अहिले पनि हिजो अस्ति पनि त्यहाँनिर काम गर्दै थियो। ओ भाइ कहाँबाट आयो भन्थ्यो क्या, जनकपुरबाट हो भने, जनकपुरबाट धेरै आउनुभएको थियो नि हिजो अस्ति फर्स्ट डे मेसाबलाई भेटेर जाने भनेको बहिनी भन्नुहुन्छ क्या, हामी चाहिँ जनकपुर धामबाट आएको, जनकपुर मन्दिर छेउमा, जानकी मन्दिर छेउमा छौँ हामी, तर मेसाबलाई भेट्नै पाएन भन्थ्यो।
हजुर। अँ अँ ए
मेसाब चाहिँ ठिक्क त्यहाँनिर मैले मासतिर हेर्दाखेरि त्यो हाम्रो SNS पार्कमा देखेँ, जानुहोस् त त्यहाँ हुनुहुन्छ मेसाब, माथि हेर्नुहोस् त भनेको, गएर फोटोसोटो खिच्यौँ भनेर खुसी भएर आएर यहाँ झारसार उखालेर त्यो फर्स्ट डे जानुभएको छ।
हजुर। फर्स्ट डे जानु जनकपुरबाट उहाँहरू घुम्न आउनुभएको, तर श्रमदान पनि गरेर जानुभयो।
इलाम जानुभएको रहेछ, इलामदेखि आइवरी यहाँनिर श्रमदान गरेर जानुभयो क्या।
ए हजुर।
कस्तो खुसी लाग्छ हामीलाई, दुई मुठी झार उखाल्दा पनि हाम्रो श्रमदान भएको हुन्छ।
हो।
कमसेकम हामी पनि धरान गएर एक दिन एक घन्टै भए पनि हामी श्रमदान गरेर जाने भन्दै हुन्छ क्या त्यहाँ।
ए
हुन्छ दाइ गरेर जानुहोस् न, उहाँहरू चाहिँ 5 जना 6 जना हुनुहुन्थ्यो।
त्यसरी पनि उहाँहरूलाई प्रोत्साहन मिल्दो रहेछ क्या।
हजुर।
हाम्रोतिर त यस्तो हुँदैन बहिनी, को मेयर हो को वडाध्यक्ष हो, त्यो अफिसमा जाँदाखेरि पनि वडाध्यक्षकोमा जाँदाखेरि पनि लुकिराखे जस्तो देखिन्छ भन्ने एउटा त्यहाँनिर उहाँहरूको पनि मन दुखाइ निस्क्यो क्या।
रहेछ। हजुर।
धेरै बेर कुरा गरेँ क्या उहाँहरूसँग।
ए हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो त ऊ जङ्गल जङ्गलमा भेटिन्छ, खोला नालामा भेटिन्छ मेसाबलाई त अफिस भनेको अब अरू अरूमा। हजुर, ए पन्जा छैन मसँग, किनेर चलाउँछौँ क्या फेरि।
ए यो
हामी आएको पन्जाहरू खासै चलाउँदैनौँ। अनि यो आउनेलाई दिन्छु क्या म चाहिँ।
अलिक हजुर। ए यो यो चाहिँ ए
यो मेरो चलाउनुहोस् भरे मलाई दिनुहोस् न ल। हुन्छ। अनि त्यही भएर अब हामी यतिकै पनि काम गर्न सकिहाल्छौँ होइन, उहाँहरू चाहिन्छ।
ए बानी भइसक्यो है अब त।
बानी भइसक्यो, गयो सुइसुई यताउता गरिसक्यो, भइहाल्छ।
अब अन्तिममा धेरै लामो कुराकानी भयो, धेरै लामो समयपछि भेट पनि भएको है दिदी।
म भाग्ने मान्छे नै, तपाईँले आज मलाई फन्दामा पार्नुभयो क्या।
भाग्ने मान्छे आज। हजुर, किनकि यति धेरै संवेदनशील क्षेत्रको जुन जिम्मेवारी लिनुभएको छ, त्यस कारणले मैले यहाँले समय दिनुभयो। अब अन्तिममा हाम्रो जो चाहिँ आम दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई चाहिँ म हात जोडेर भन्छु होइन, तपाईँको जहाँ तहाँ दिनुभएको स्पोन्सरहरू छ होइन, त्यो त्यही ठाउँमा सीमित छ र यो ठाउँमा पनि अलिकति उब्रेको या तपाईँको इच्छा परेको जति जे छ, अब खाना खाजामा भन्नुहुन्छ कि अब आफ्नो यहाँ जुन आउने यहाँ जुन कुराहरू छन् त्यो अब पछि मात्रै आउँछ, त्यो के के बन्ने कुराहरू। र तपाईँहरूको नै माइन्ड मेकअप गर्दै गर्नुहोला होइन, अनि म कतिसम्म दिन सक्छु भन्ने त्यो माइन्ड मेकअपहरू गर्दै गर्नुहोला। डोनेसनको हामीलाई एकदम जरुरी छ, अनि त्यही भएर आफू डोनर भएर आउनुहोला र पछि गएर हामीले तपाईँबाट आएको डोनेसन चाहिँ कसरी राख्छौँ भने अब हामीलाई एउटा सिग्नल दिनुभएको छ सरले, त्यो सिग्नल अनुसारले तपाईँको कहाँनिर छ भनेर हामी सबै खोज्न लाउँदैनौँ, ठ्याक्कै त्यो ठाउँमा पुऱ्याएर यो चाहिँ तपाईँहरूको है भनेर हामी त्यति देखाउन सक्ने एउटा क्षमताले हाम्रो गोपाल दाइले बनाउनु भएको छ हामीलाई। र तपाईँहरू पनि म हात जोडेर भन्छु है, तपाईँहरू पनि माइन्ड मेकअप गर्दै गर्नुहोला र डोनेसन गर्नुहोला। अब एसडिएसमा पनि भइसक्यो, रक गार्डन यता पनि भइसक्यो, एसडिबीमा पनि भइसक्यो। त्यहाँ दिन नसकेको कुराहरू चाहिँ यहाँनिर यत्रो धेरै खाली छ है तपाईँहरूकै लागि होइन।
खाली छ।
अब के चाहिँ गर्न सक्छ, हाम्रो मिनिमम चाहिँ 9,999देखि छ है।
ए
अनि त्यहाँदेखि उँभो चाहिँ जति दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ र आफ्नो पुर्खाको हुन्छ, आफ्नो जति जे छ होइन, आफूले सक्ने कुरा अब खाजादेखि लिएर
संरचना निर्माणमा पनि होइन।
संरचनामा सम्पूर्ण कुराहरूमा तपाईँहरूको खाँचो छ हामीलाई होइन। त्यही भन्न सकेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हस्। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क को ठ्याक्कै बनेको स्थानदेखि अलिकतिकै नजिकै धरान वार्ड नम्बर 20 मा, जहाँ कि यहाँ केही यो सटरहरू राखिएको छ 11वटा यो त्यसकै छेउमा अहिले बन्दै गरेको ज्येष्ठ नागरिकको लागि बन्दै गरेको जो चाहिँ पार्क बन्दैछ, त्यहाँ श्रमदान कार्य भइरहेको छ। त्यसैको लागि म यहाँनिर अपडेटको लागि आइरहेको छु र अहिले श्रमदान भइरहेको छ। यो विशेष गरी एउटा के यहाँहरूले म जानकारी गराउन चाहन्छु भने अहिले जति पनि यहाँ बनिएको छ, यो बन्दै गरेको संरचना चाहिँ विशेष गरी दिदीबहिनीहरूलाई जिम्मा दिएको छ, स्वतन्त्र दिदीबहिनी समूहलाई दिएको छ र अहिले यहाँ व्यापक मात्रामा उहाँहरूको अहिले उपस्थिति हामी देख्न सक्छौँ। अत्यधिक मात्रामा आज श्रमदान भइरहेको छ र यो हिजो अस्तिको दिनसम्ममा यो एकदमै झाडी थियो, जङ्गल थियो। त्यही जङ्गल र झाडीलाई अहिले चाहिँ पूर्ण रूपमा यसरी यो सफाइ गरेर, सफा गरेर अहिले यो पार्क निर्माण गर्नका लागि तयारी गरिँदैछ। अहिले यो जुन सर्दु खोला छ यतापट्टि, यो सर्दु खोलादेखि ठिक नजिकै रहेको जुन यो खाली जग्गा रहेको छ र खाली जग्गामा ज्येष्ठ नागरिकहरूको लागि भनेर एउटा पार्क निर्माण हुँदैछ। त्यही निर्माण भइरहेको यो ठाउँबाटको दृश्यमा यहाँहरूले सम्प्रेषण गरिरहेको छु अहिले, जहाँ कि काम भइरहेको छ निरन्तर रूपमा श्रमदान भित्र
बट्टाभित्र त यो सम्पूर्ण कुराहरू
फर्स्ट एड किट।
किटभित्र हेर्नुहोस् न।
ल, अहिले चाहिँ फर्स्ट एड किटमा ल आवश्यक सामग्रीहरू छ।
हजुर, हाम्रो हजुर।
औषधि रहेछ है, सबै औषधिहरू छ।